स्वागत छ आजको यो मेरो पब्लिक भ्लगिङ च्यालेन्जमा होइन। र भर्खर के भयो क्या, भर्खर मैले ठ्याक्कै होइन गाडीमा पनि आज हल्का रेकर्ड गरेको थिएँ होइन, हल्का फुल्का। र बाहिर त्यो भाडा हुन्छ नि दाइलाई दिँदाखेरि पनि मैले रेकर्ड गरेको थिएँ, रेकर्ड गरिरहेको जस्तो लागिरहेको थियो है, तर रेकर्ड भएको छैन रहेछ। लाइक यत्तिकै म भ्लग चाहिँ बोलिरहेको थिएँ, लाइक भिडियोमा बोलिरहेको थिएँ, लगभग 3-4 मिनटसम्म बोलेँ होइन, 3 मिनट जति, तर रेकर्ड भइरहेको छैन रहेछ क्या। 3-4 मिनट जति नै मेरो वेस्ट भयो क्या। अब लाइक अब के भन्ने, अब 3-4 मिनट मेरो भिडियो बनाएको वेस्ट, अब यसमा म के नै भन्नु क्या। अब जस रेकर्ड गर्दा चाहिँ अलिकति हेरेर रेकर्ड गर्नु पऱ्यो र रेकर्ड गर्दाखेरि अलिकति जस स्योर हुनु पऱ्यो रेकर्ड भएको छ कि छैन, चेक पनि गर्नु पऱ्यो। लाइक यसरी अहिले चाहिँ रेकर्ड भइरहेको रहेछ है, अहिले चाहिँ रेकर्ड भइरहेको रहेछ होइन, अघि रेकर्ड भएको थिएन भनौँ न, र मैले चेक पनि गरिनँ, त्यही भएर चाहिँ त्यो टाइम वेस्ट भयो भनौँ न। र टाइम वेस्टसँगै मेन चाहिँ अब मैले रेकर्ड गरेको अलिकति ध्यान दिएर हेर्नुपर्ने थियो, तर मैले ध्यानै दिइनँ क्या। सो त्यस्तै छ। अब चाहिँ मेन अब रेकर्ड गर्दा अलिकति सिरियस भएर अलिकति हेरेर चाहिँ रेकर्ड गर्नु पऱ्यो र रेकर्ड भएको छ कि छैन टाइम टाइममा चेक गर्नु पऱ्यो। अलिक धेरै लामो समयसम्म बोलिरहेको छ भने चाहिँ, अलिक लामो समयसम्म बोलिरहेको छ भने चाहिँ चेक गर्नु पऱ्यो क्या। सो म अघि मैले धेरै कुरा सेयर गरेँ र फेरि रिपिट गर्नुपर्ने भयो, किन भन्दाखेरि अघि कुरा रेकर्ड भएन नि त। सो त्यो भएर चाहिँ फेरि म सेयर गर्दैछु। सो मेरो चाहिँ अब यो प्लानिङ र वर्कहरूमा चाहिँ अलिकति चेन्जेस गर्ने विचार गर्दैछु। प्लानिङ अनि वर्कहरूमा चाहिँ अलिकति चेन्ज गर्ने, अब यो प्लानिङहरू चाहिँ अलिक डिफ्रेन्ट वेमा लाने विचार गर्दैछु होइन। अब के सोच्दैछु भन्दाखेरि योभन्दा अगाडि अलिक डिफ्रेन्ट टाइपको प्लानिङ थियो, तर अब चाहिँ डिफ्रेन्ट अलिकति चेन्जेस। अब चाहिँ के छ भन्दाखेरि यो भ्लगिङलाई चाहिँ अलिकति सिरियस लाने विचार गर्दैछु। सिरियस चाहिँ कसरी भन्दाखेरि चाहिँ अब है लाइक यो सबै कुरामा सिरियस क्या। योभन्दा अगाडि जस्तो मैले सेल्फ इम्प्रुभमेन्टको लागि भिडियो बनाइरहेको थिएँ नि त, अब चाहिँ भिडियो चाहिँ अलिकति यो कन्टेन्ट वाइज बनाउनु पर्ला वा भिडियो चाहिँ होइन जस कन्टेन्ट वाइज प्लस अलिकति मिहिनेतको साथ र जसमा चाहिँ मिहिनेत होस् होइन, र जसमा चाहिँ थम्बनेलहरूदेखि लिएर टाइटलहरूदेखि लिएर सबै कुरामा मिहिनेत गर्ने, भिडियोमा पनि मिहिनेत गर्ने क्या। हुन त मिहिनेत अहिले पनि लागिरहेको छ, तर मेरो अहिले चाहिँ लो इफोर्ट मिहिनेत हो। अब चाहिँ अलिकति मिहिनेत गरेर चाहिँ भिडियो बनाउने विचार गरिरहेको छु। र त्यही हो मेन कुरा चाहिँ पोडकास्ट र एउटा चाहिँ यो भ्लगिङ भिडियोमा चाहिँ अलिकति टाइम दिने विचार गरिरहेको छु। र आज पनि यो मौसम हेर्दा पानी पर्ला जस्तो छ। बिहान राति चाहिँ वाइल्ड पानी परेको थियो र मौसम हेर्दा अहिले पनि पानी पर्ला जस्तो छ, तर हेरौँ के कसो हुन्छ। छाता चाहिँ बोकेको छैन है, छाता चाहिँ मेरो हरायो, त्यो मैले सेयर गर्नै सकेको छु। छाता चाहिँ मेरो हराएको छ। र त्यही के सेयर गर्दै थिएँ भन्दाखेरि यो मेरो प्लानिङहरू चेन्ज, प्लानिङहरूमा चाहिँ अलिकति डिफ्रेन्ट लाने विचार गर्दैछु होइन। लाइक डिफ्रेन्ट वेमा यो प्लानिङहरूलाई चाहिँ कसरी चाहिँ अब हुन्छ नि, अब चाहिँ अलिकति सिरियस भएर चाहिँ होइन, लाइक यो भ्लग्सको पनि सर्ट्सहरू बनाएर अपलोड गर्ने विचार गर्दैछु होइन। हल्का मिहिनेत गरेर हेर्न लाग्छु। अब यो मिहिनेत चाहिँ लगभग 3-4 महिना चाहिँ गरेर हेर्छु, यसको रिटर्न चाहिँ कस्तो आउँछ, लाइक रिजल्ट कस्तो आउँछ, त्यो चाहिँ अब हेर्नै पर्ने हुन्छ। तर अब चाहिँ म के सोच्दैछु भन्दाखेरि यो भ्लगिङ कन्टेन्टलाई चाहिँ अलिकति युटिलाइज गर्नु पऱ्यो क्या। लाइक भ्लगिङ कन्टेन्टलाई युटिलाइज गऱ्यो भने सायद हेरौँ के कसो हुन्छ, अब त्यो त देखाएको छैन होइन। अब रिजल्ट र रिटर्न आएपछि नै थाहा हुन्छ, आउटपुट आएपछि थाहा हुन्छ, अनि आउटपुट आएपछि नै थाहा हुन्छ के कसो रिटर्न आउँछ होइन। तर अब चाहिँ अलिकति यो कन्टेन्टलाई चाहिँ अलिकति सिरियसनेसको साथ चाहिँ लाने विचार गरेर आएको छु। अब let's see के हुन्छ। एउटा पोडकास्ट त मेरो भइ नै हाल्यो, कतिलाई थाहा छ कि छैन, म पोडकास्ट पनि बनाउँछु र पोडकास्टलाई पनि लगिरहेको छु होइन। सो पोडकास्टलाई पनि अब सिरियस नै लिइरहेको छु होइन। र मेरो यो भ्लगिङ है, let's see अब के कसो हुन्छ। I hope सबै कुरा राम्रो होस् भन्ने चाहन्छु होइन। अब सोचेको जस्तो र प्लानिङ गरेको जस्तो त हुँदैन, तर अनि सोचेको जस्तो प्लानिङ गरे जस्तो अब प्लानिङ त बनाउनै पऱ्यो। लाइक अब प्लानिङ गरेन भने त अब रोड म्याप नै थाहा हुँदैन नि त। तर सोचेको जस्तो चाहिँ अहिले भएको छैन होइन। लाइक सोचेको जस्तो प्लानिङ गरेको अनुसार चाहिँ गइरहेको छैन। त्यही पनि अब हेरौँ के कसो हुन्छ। यो भनौँ न प्लानिङहरूलाई चाहिँ यो एक्जिक्युट गर्ने चाहिँ अब सोचिरहेको छु, हेरौँ के कसो हुन्छ। तर मजा आइरहेको छ है यो पब्लिकमा भ्लगिङ गर्दाखेरि। आज सायद डे 44 भइसक्यो, ला साथी डे 44 भइसक्यो है। हेर्दा हेर्दा जम्मा 15 मिनट, लगभग 14-15 दिन मात्र बाँकी हुने भयो क्या। ओहो यार, यो भनौँ न 14-15 दिन मात्र बाँकी हुने भयो है अब चाहिँ च्यालेन्ज कम्प्लिट हुन। हेर्दा हेर्दा 60 डेज पनि कम्प्लिट हुन लाग्यो, कति छिटो क्या। मैले सोचेको थिएन यति छिटो हुन्छ भनेर सोचेको चाहिँ थिइनँ, तर हेर्दा हेर्दा अब 60 डेज पनि कम्प्लिट हुन लाग्यो। हाम्रो के छ भाइ, युट्युब हेर्छौ तिमी?
तपाईँको नाम के?
म दिपेश हो यार, मेरो च्यानल सब्सक्राइब, मेरो फ्यान हो भनिदेऊ नि तिमी, मेरो फ्यान हो भनिदेऊ त होइन, यो भिडियोमा भन न, भिडियो रेकर्ड भइरहेछ।
यो दाइको म धेरै धेरै फ्यान हो।
हो, मेरो सबै भिडियो हेर्छ होइन? सो भाइसँग है यसो सानो सानो भाइहरू आजभोलि युट्युबमा धेरै इन्ट्रेस्ट भएको छ है। स्कुल गएन भाइ अनि तिमी?
आज छुट्टी छ।
छुट्टी भएको छ? के को छुट्टी आज?
खै एसईको के को।
ए एसईको छुट्टी, ए सही हो सही हो यार, त्यस राम्ररी पढ्नुपर्छ। कतिमा पढ्छौ तिमी?
म 6।
6मा पढ्छ। अनि भाइ चाहिँ?
मेरो भाइ।
ए तिम्रो भाइ हो? ए यहीँ रातो पुलमा बस्ने हो? ल ठिक छ, तिम्रो भिडियो पनि आउँछ अब मेरो भ्लगमा।
ल।
ल है त, आफ्नो केयर गर्दै गर ल, म नि मेरो नि क्लास छ क्या।
ल।
ल सही हो यार, तर भाइहरू युट्युब चाहिँ हेर्नै रहेछौ, कसको कसको भिडियो हेर्छौ नि तिमी चाहिँ?
म अनिल सुनार।
अनिल सुनारको हेर्छौ, अनि अरू?
राजकुमार थापा मगर।
अनि अरू?
अरू त्यति हो।
मेरो पनि हेर्दै गर न।
ल।
ल मेरो नाम चाहिँ दिपेश कुमार चौधरी हो है।
ल।
ल सब्सक्राइब गर है त गएर होइन, पक्का गर्छौ? स्पेलिङ भन त।
DIPESH।
Dipesh अनि कुमारको?
KUMAR।
Kumar अनि चौधरी।
CHAUDARY।
DHARY। ल ठिक छ है त, अब गएर होइन सर्च गर, मेरो फोटो आउँछ होइन, यस्तै ज्याकेट लगाएको होइन, अनि सब्सक्राइब गर्नुपर्छ है त। ल thank you. मेरो सब्सक्राइबर सायद के त फ्युचरमा तिमीले ठुलो युट्युबरलाई भेट्न हात मिलाउनु पाइरहेको छौ होइन, फ्युचरमा सायद मसँग भेट्न पाउँदैन नि त होइन, ठुलो भएपछि त गाह्रो हुन्छ नि त होइन। जस्ट जिस्केको। ल ल भाइ, म चाहिँ मेरो क्लास यहीँ अगाडि छ होइन, लाग्दिएको। ल कता जान्ला भाइ चाहिँ?
म यता।
ल ल बाई बाईहरू। ल सो भाइहरूसँग यसो भेटघाट भयो, रमाइलो भयो। अब चाहिँ म आफ्नो लोकेसनमा पुगिसकेको छु। लोकेसन र आफ्नो डेस्टिनेसनमा भिडियो चाहिँ म बनाउँदिनँ होइन, जस्ट जान्छु र आफ्नो कामहरू गर्छु। अहिले चाहिँ लोकेसनमा पुगिसकेँ र अहिले भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन, अहिलेको लागि चाहिँ भिडियो चाहिँ बन्द गर्दैछु। एभ्रिवान, यसो भ्लग गरिदिउँ भनेर यसो भ्लगिङ गर्ने मुड आयो होइन। लाइक यहाँबाट सिन मुनि यस्तो छ सिन, म चाहिँ ठ्याक्कै माथि छु, यहाँ मुनिको सिन यस्तो छ है। र यस्तै हो, म यो जस पशुपति साइडतिर छु होइन, र भ्लगिङ गरिरहेको छु, भिडियो बनाइरहेको छु, रमाइलो भइरहेको छ। र यस्तै छ भनौँ न, अब आजको दिन पनि खासै केही त्यसो नयाँ नौलो गरिएन होइन, जस्ट आयो गयो आयो गयो नै भइरहेको छ। हेरौँ के कसो हुन्छ है। बाँकी सायद मेबी यो भिडियो यहीँ एन्ड हुन्छ, ठेगान छैन होइन। तर जस एउटा सिन देखाउनको लागि चाहिँ मैले भिडियो रेकर्ड गरेको हो क्या, लाइक के कसो भइरहेको छ मुनितिर, यसो जाम छ मुनि र त्यही हो, जाम छ, अरू कुनै स्टोरी छैन होइन। लाइक जाम छ र जाममा चलिरहेको छ यस्तै। हेरौँ के कसो हुन्छ। भ्लगिङ च्यालेन्ज गरिदिउँ न भनेर यसो भिडियो बनाइदिइहालेँ है। सो म के सेयर गर्नु लागेको थिएँ भन्दाखेरि है, खोइ के सेयर गरौँ गरौँ क्या, त्यस्तो भइरहेको छ है। अब खासै स्टोरिजहरू छैन होइन, त्यही पनि भिडियोजहरू बनाइरहेको छु है। लाइक अब जे होस् मजा आइरहेको छ। अघिसम्म चाहिँ म ऱ्यान्डमली यत्तिकै बोलिरहेको थिएँ, अब खोइ के बोलिरहेको छु मलाई पनि थाहा छैन होइन। तर अहिले चाहिँ म फुल्ली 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 रिल्याक्स चाहिँ भइसकेँ, पहिलाको कम्पेरिजनमा चाहिँ फुल्ली रिल्याक्स चाहिँ भइसकेँ। र यस्तै छ, अझै डिफ्रेन्ट च्यालेन्ज लिनु मन त छ है, तर अब हेरौँ के कसो गरिन्छ। मजा आइरहेको छ आउनु त है, तर अब खै के भन्ने भन्ने शब्द नै छैन। अब अहिलेको लागि फेरि भिडियो सायद यहीँ एन्ड हुन्छ होला, थाहा छैन होइन। एन्ड भयो भने भइहाल्यो, भएन भने भएन, र भएन भने म बनाइ नै हाल्छु। तर अहिलेको लागि चाहिँ सायदै एन्ड हुन्छ होला भिडियो चाहिँ। हेलो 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 है। सो भिडियो त नबनाउनु सोचिरहेको थिएँ होइन, तर यसो बाहिरतिर निक्लेँ है, यसो हल्का भ्लगिङ गरिदिउँ न त होइन। आजको यो पब्लिक भ्लगिङ च्यालेन्ज नै हो होइन, यो दिउँसै गरिसकेँ है, त्यही पनि यति बेला पनि गरिदिउँ न। यति बेला ठ्याक्कै अहिले कति 10 बजेको छ र 10 बजेको सिन यस्तो छ, यहाँतिर यस्तो छ र यस्तै छ भनौँ न। ठ्याक्कै भिडियो नबनाउनु सोचिरहेको थिएँ, तर भिडियो बनाइदिउँ न। यो म चाहिँ अर्कै साइडबाट हिँडिरहेको छु, अरू बेला अर्कै साइडबाट हिँड्थेँ, तर लाइट आएको छैन धेरै है, त्यही पनि म भिडियो चाहिँ बनाइरहेको छु। र भ्लगिङ च्यालेन्ज चालु छ होइन, पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ कम्प्लिट हुँदैछ, मजा आइरहेको छ, जसरी पनि कम्प्लिट गरेर आएको छु होइन। लाइक मजा आइरहेको छ क्या, लाइक सोचेको भन्दा पनि धेरै मजा क्या, म कसरी एक्सप्लेन गरौँ कि कस्तो मजा आइरहेको छ होइन। जस धेरै नै मजा आइरहेको छ, लाइक प्लान गरेको अनुसार चाहिँ भन्दा पनि धेरै मजा आइरहेको छ भन्ने सेयर गर्न सक्दिनँ क्या। तर जे छ मजा लिइरहेको छु होइन, मजा गरिरहेको छु, अनुभव लिइरहेको छु, मेन कुरा चाहिँ अनुभव लिइरहेको छु होइन। अनि के भन्ने क्या, तर यस्तै छ, जे जे छ सिकिरहेको छु, नयाँ नयाँ अनुभव लिइरहेको छु होइन। कम्फोर्ट जोनभन्दा चाहिँ बाहिर आइरहेको छु, कम्फोर्ट जोनभन्दा चाहिँ धेरै बाहिर आएको छु। पहिलाको कम्पेरिजनमा चाहिँ अहिले चाहिँ म कम्फोर्ट जोनभन्दा धेरै बाहिर गइसकेको छु जस्तो फिल भइरहेको छ होइन। र मजा लिइरहेको छु, मेन कुरा धेरै नै मजा आइरहेको छ, नयाँ नयाँ कुरा ट्राई गरिरहेको छु है। सो आज मैले ती दिउँसोतिर मैले सेयर गरेको थिएँ है कि म सिरियस लिँदैछु होइन, लाइक यो युट्युबलाई, भ्लगिङलाई र पोडकास्टलाई चाहिँ अलिक सिरियस लिँदैछु होइन। यसलाई चाहिँ अलिकति टाइम दिन लागेको छु र टाइम दिन्छु होला, मजाले दिन्छु क्या, मजाले दिने हो क्या, लाइक धेरै दिने हो क्या। अब पहिला कम्पेरिजनमा धेरै होइन, लाइक इफोर्ट लाउने हो, कन्टेन्टमा मिहिनेत गर्ने हो होइन, सबै कुरामा मिहिनेत गर्ने हो क्या। मिहिनेत जति मिहिनेत गर्छु त्यति ग्रोथ हुन्छ क्या। सो अब त्यही हो क्या, अब लाइक यो भ्लगिङ गर्दा पनि अलिकति मिहिनेत चाहिँ गर्छु क्या, मिहिनेत लाइक यो मिहिनेत गर्छु, एज अ कन्टेन्ट वाइज बनाउनु खोज्छु होला क्या, कन्टेन्ट वाइज क्या। कन्टेन्ट वाइज बनेपछि चाहिँ अनि भनौँ न टाइम दिएपछि अनि बन्छ नै होला क्या। कन्टेन्ट वाइज दिएपछि अनि मिहिनेत गरेपछि स्योर राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ है। सो अझ म चाहिँ अलिकति इफोर्ट लाउँछु होला होइन, इफोर्ट चाहिँ पहिलाको भन्दा चाहिँ धेरै हुन्छ होला क्या जहाँसम्म लाग्छ होइन। र इफोर्ट धेरै भएपछि चाहिँ रमाइलो पनि भइ नै हाल्छ त्यसै होइन। लाइक अब सबै कुरा त गर्न सक्दिनँ होला होइन, तर जति सक्छु त्यति चाहिँ मिहिनेत गर्छु क्या, जति सक्छु त्यति मिहिनेत चाहिँ गर्छु, इफोर्ट लाउँछु, हेरौँ के कसो हुन्छ है। तर एज प्लान गरे अनुसार चाहिँ जाँदैन क्या। लाइक प्लानिङ चाहिँ अब के गरेको थियो भन्दाखेरि चाहिँ अब मेन फोकस चाहिँ भिडियो र अरू अरू यो कन्टेन्टमा चाहिँ फोकस गर्छु भनेको थिएँ, तर भइरहेको छैन क्या। सो त्यही हो, अब अलिकति होइन, अब यो कन्टेन्ट बनाउँदा अलिकति मिहिनेत गर्छु होला है, तर मजा आउँछ जे होस्, जे जे गर्छु धेरै मजा आउँछ मलाई त्यो स्योर थाहा छ होइन। मेन कुरा त मजा लिनुपर्छ, मजा चाहिँ आफै लिनुपर्छ क्या। त्यो हो, मजा आफै लिएपछि त्यस्तै मजा आइहाल्छ होइन। यस्तै हो कुराकानी है, कुराकानी जति गरे पनि पुग्दैन क्या, खै किन हो पर्सनली मलाई चाहिँ पुग्दैन, सायद यही कारणले है अरूलाई इफेक्ट पनि गर्छ जस्तो लाग्यो। कति मिनट भयो ल, ल ठिक छ, अब भिडियो एन्ड गरिदिनु पर्ला, टाइम पनि सकिन लाग्यो भिडियो बनाउने होइन। यति भन्दै आजको भिडियो म एन्ड गर्न गइरहेको छु। Thank you so much यो भिडियो हेर्नको लागि। सो भनौँ न भिडियो त नबनाउनु सोचेको होइन, लाइक मैले thank you पनि भनिसकेको थिएँ, तर अब अझै पनि भिडियो बनाइदिउँ न त, लाइक एक्कासी मुड आयो है, एक्कासी मुड आयो क्या। अब लाइक म अलि अलि यतिकै बोलिरहेको हुन्छु ऱ्यान्डम होइन, भिडियो बनाइरहेको हुन्छु होइन, लाइक उता नपुग्नुजेलसम्म, आफ्नो डेस्टिनेसन नपुग्नुजेलसम्म चाहिँ भिडियो बनाइरहेको छु। अहिले चाहिँ अँध्यारो भयो, अहिले एकछिनमा भिडियो बनाएँ। भनौँ न अघिसम्म अँध्यारो थियो तर अब फेरि लाइट आयो, अब लाइट आएपछि भिडियो यसो बनाइदिइहालौँ भनेर चाहिँ भिडियो बनाइदिइहालेको है। र यति बेला टाइम अहिले ठ्याक्कै कति भएको छ भन्दाखेरि ठ्याक्कै कति त्यही 10 बजेर कति समथिङ गएको छ है। लाइक फलफुल पसल चाहिँ खुल्ला छ र अब चाहिँ म जाँदैछु। अब चाहिँ ठ्याक्कै अब यहाँबाट लगभग मलाई चाहिँ लगभग यहाँबाट 10 मिनट जति लाग्छ होला, जहाँसम्म लागिरहेको छ 10 मिनट लाग्नुपर्ने हो, तर कति मिनट लाग्छ मलाई पनि थाहा छैन क्या। तर भिडियो बनाइरहेको छु, लाइक च्यालेन्ज लिइरहेको छु होइन, पागल जस्तो भिडियो बनाइरहेको छु यति बेला होइन, लाइक पागलै सोचिरहेको होला सायद वरिपरिको मान्छेहरूले सायद मलाई चाहिँ होइन। यस्तै छ। अब यहाँबाट सिधै अब बाटो काटिदिउँ पहिला सुरु है, बाटो काटेपछि भिडियो बनाउनु पर्ला, यहाँ ज्यानको पनि बाजी लाउनु भएन भिडियोको लागि भनेर होइन। सो यस्तै छ। अब चाहिँ भिडियो बनाइरहेको छु होइन, अब झन् मजा आइरहेको छ क्या, खोइ थाहा छैन तर किन किन है मजा चाहिँ धेरै आइरहेको छ है, सोचेको भन्दा धेरै मजा होइन, खोइ थाहा छैन। अब आफ्नो म डेस्टिनेसन नपुगुन्जेल चाहिँ मैले भिडियो बनाउँछु होला र भिडियो सेयर गर्छु, कुराकानी सेयर गर्छु होइन। आजको दिन बेस्ट भयो, बवाल भयो, लाइक सोचेको भन्दा नि राम्रो भयो भनौँ न। एज प्लान नगए पनि तर मजा आयो क्या, धेरै नै मजा। आजको दिन सायद बेस्ट डे, धेरै नै बेस्ट डे। किन भन्दाखेरि आज मैले एउटा हुन त यो डिसिजन मैले पहिला लिएको थिएँ, तर आज चाहिँ मैले एक्जिक्युसन गर्नु पर्ला भनेर सोचिरहेको छु क्या। एक्जिक्युसन कुन वेमा भन्दाखेरि यो अब यो भ्लगिङलाई चाहिँ अलिकति सिरियस लिँदैछु होइन, आजदेखि धेरै सिरियस लिँदैछु यो भ्लगिङलाई चाहिँ, टाइम दिन लागेको छु, भ्लगिङ पोडकास्टिङलाई चाहिँ धेरै टाइम दिन लागेको छु। हेरौँ होइन कस्तो हुन्छ रिजल्ट। I hope result चाहिँ मजाले आओस् भन्ने चाहन्छु। अब रिजल्ट राम्रो आयो भने ठिकै छ, आएन भने चाहिँ अब के नै गर्न सकिन्छ, तर टाइम चाहिँ दिन्छु भनेर सोचिरहेको छु। तर मजा आउँछ यो मलाई थाहा छ है। हेरौँ कस्तो हुन्छ अब यो, तर खोइ सोचेको जस्तो भइरहेको छैन। हुन त यो कुरा मैले अस्ति पनि सेयर गरेको थिएँ है, लाइक प्लानिङ मैले के गरेको छु तर प्लानिङ अनुसार गएको छैन होइन। तैपनि अब हेरौँ अब कस्तो हुन्छ क्या, अब प्लानिङ अनुसार त गएको छैन, तैपनि अब जति सक्छु म इफोर्ट लगाइरहेको छु र इफोर्ट अझै पनि लाउनु बाँकी छ होइन। मैले धेरै इफोर्ट लगाएको छैन अनेस्टली भन्नुपर्दा, 100% चाहिँ दिएको छैन, तर 100% दियो भने चाहिँ स्योर हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ क्या। 100% चाहिँ दिनु मन छ, 100% चाहिँ अब दिन्छु नै भनेर सोचिरहेको छु होइन, यो सबै आफूले गरिरहेको फिल्डमा होइन। र अब म आफ्नो कुरा पनि सेयर गर्न गइरहेको छु होइन, र यो पछि चाहिँ म आफ्नो के के गरिरहेको छु, म कुन कुन काममा व्यस्त छु त्यो कुराहरू पनि सेयर गर्छु, मजा आउँछ होइन। अब हेर्दा हेर्दा आज 45 डेज हो कि लगभग कति 44, लगभग 45 डेज चाहिँ भइसक्यो च्यालेन्ज गर्दा गर्दै होइन।
हेर्दा हेर्दा एक महिना पनि सकिसक्यो र 2 महिना लाग्न लागिसक्यो, लगभग 2 मन्थ जति भइसक्यो भनौँ न, 2 महिना जति चाहिँ भइसक्यो। अब यो ठ्याक्कै 60 डेजमा चाहिँ च्यालेन्ज पनि सकिन्छ र च्यालेन्ज सकेपछि फेरि नयाँ च्यालेन्ज लिन्छु होला र पुरा गर्छु भनौँ न होइन। यही नै हो है, मजा चाहिँ आइरहेको छ अनेस्टली है, थाहा छैन किन हो है, तर अरू दिनभन्दा मजा बेग्लै आइरहेको छ होइन। तर 60 डेज च्यालेन्ज चाहिँ जस कम्प्लिट भइरहेको छ र गरिरहेको छु र अझै पनि कम्प्लिट हुन्छ भनौँ, अझै पनि गर्ने हो होइन। लाइक सक्दो बेस्ट दिने क्या, सक्दो बेस्ट दिने हो। अब आफूले लाउनु सक्नुपर्ने र लाउनु पर्ने इफोर्ट चाहिँ लगाइ नै रहेको छु। अब रिजल्ट कस्तो आउँछ, अब रिटर्न कस्तो आउँछ होइन, आउटपुट कस्तो आउँछ यो अब देखाएको छैन, तर जे होस् आफ्नो बेस्ट दिने नै हो। आफ्नो बेस्ट दिएपछि रिजल्ट अब भन्नै सकिन्न कि कस्तो आउँछ, सोचे जस्तो चाहिँ हुँदैन मलाई थाहा छ, तर I hope best आओस् है। धेरै सोचेन भने चाहिँ जुन पनि बेला बेस्ट नै आउँछ क्या, लाइक सोचेन भने चाहिँ बेस्ट नै आउँछ होइन। तर के गर्नु अब ह्युमन नेचर हो, सोचि नै हालिन्छ अलिअलि भयो नि होइन। यस्तै छ अब सिन यति बेलाको रातिको सिन हेर्दा हेर्दा हुन त म यो सिन धेरैचोटि देखाइसकेको होला, लाइक पठाउ गर्दा गर्दै धेरैचोटि देखाएँ होला होइन, लाइक धेरैचोटि थाहा नै छैन क्या म कतिचोटि देखाएँ होला क्या। रमाइलो भइरहेको छ जे होस्। अब चाहिँ मजा आउँछ है, अब चाहिँ रियल मजा आउनेवाला छ है। The real game begins now क्या, अब चाहिँ साँच्चीकै मजा आउँछ है। यो चाहिँ म स्योर भन्न सक्छु कि मजा चाहिँ बवाल आउँछ होइन, सोचेको भन्दा धेरै मजा क्या। अब चाहिँ यो मजा चाहिँ हेरौँ है कति दिनसम्म टिक्छ होला होइन, तर मजा चाहिँ धेरै आउँछ, हेरौँ के कसो हुन्छ होइन। अब मेन भनेको अब है मलाई कम्फर्ट जोनभन्दा बाहिर जानु थियो, प्लस मलाई रिल्याक्स, फुल्ली रिल्याक्स हुनु थियो होइन, लाइक कम्फर्ट जोनभन्दा फुल्ली बाहिर जाने र रिल्याक्सेसन पनि पुरा गर्ने होइन। सो अब चाहिँ म लाइक यो भनौँ न फुल्ली रिल्याक्स चाहिँ भइसकेको जस्तो चाहिँ फिल भइरहेको छ। प्लस यो हाम्रो यो भनौँ यो बाउन्ड्री पनि क्रस भइसकेको र कम्फर्ट जोन पनि क्रस भइसक्यो जस्तो फिल भइरहेको छ होइन। फिल भइरहेको छ कि भइसक्यो भनौँ, भइसक्यो। अब अरूको लागि के कसो होला थाहा छैन होइन, तर मेरो लागि चाहिँ म रिल्याक्स, फुल्ली रिल्याक्स भइसकेको छु र बाउन्ड्री पनि पुरै क्रस भइसकेको छ, रमाइलो भइरहेको छ। जे होस् आफूले सोचेको कामहरू गर्न पाइरहेको छ, हो पाइरहेको छ है। सो सायद म भ्लग गर्दाखेरि म अलिकति ओभर रियाक्ट गर्छु होला होइन, के गर्नु अब यो क्यामेरा देखेपछि सायद म अर्कै मान्छे बन्छु कि जस्तो पनि लाग्छ, तर खोइ के हो के हो, म स्टिल सोचिरहेको छु म के गरिरहेको छु होइन अहिले है। अब यस्तै छ सिन है। म चाहिँ अहिले ऱ्यान्डम जे माइन्डमा आयो त्यही बोलिरहेको छु क्या, अब के बोल्ने के नबोल्ने भयो क्या, अनि यसो ऱ्यान्डम केही बोलिदिउँ न त होइन, लाइक केही बोलेर भिडियो बनाइदिउँ न भनेर चाहिँ भिडियो बनाइरहेको हो। र अब हेरौँ म कस्तो हुन्छ होइन, अब आउने दिनहरूमा के हुन्छ, कस्तो कस्तो कन्टेन्ट आउँछ केही पनि थाहा छैन है। तर जे होस् जे आउँछ आफ्नो इन्ट्रेस्ट अनुसार नै गर्ने विचार गरेर आएको छु, लाइक इन्ट्रेस्ट अनुसार नै जाने विचार गरेर आएको छु होइन। अब हेरौँ के कसो हुन्छ, जे हुन्छ मजा आउँछ र मेन कुरा त मजा आउनु पऱ्यो, मजा आएपछि त कुरै सक्यो र अरू कुरा त अब यस्तै हो है। अब जे होस् म आफ्नो लोकेसन चाहिँ पुग्न लागेँ, ठ्याक्कै म अघि बसेको लोकेसन, म अघि उता नबिल ब्याङ्क साइडतिर थिएँ र त्यही पुग्न लागेँ। र अब त्यहाँबाट सायद आफ्नो म लोकेसनतिर लाग्छु होला होइन, र त्यहाँबाट जे होस् आफ्नो लोकेसनतिर गएर भिडियो एन्ड गर्छु होला। र भिडियो एन्ड गरेपछि चाहिँ जे होस् अब रमाइलो हुन्छ भनौँ। अब आजको यो च्यालेन्ज भिडियो पनि सक्यो, च्यालेन्जवाला भिडियो पनि डे बाई डे लाइक सकिन लाग्यो यार, कति छिटो हेर्दा हेर्दा डे 60 पनि आउनु लाग्यो। लाइक एक्सपेक्ट गरे अनुसार चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि हार्ड हुन्छ होला च्यालेन्ज होइन, तर त्यस्तो धेरै हार्ड चाहिँ भएन, हार्ड भएन तर इजी पनि भएन, रमाइलो भयो। इजी त भन्दा पनि लाइक अब अलिकति इफोर्ट लाउनु पऱ्यो एडिटिङ गर्नको लागि। अब यो भिडियोमा बोल्नको लागि त्यति बेला चाहिँ खासै इफोर्ट लाउनु परेन, किन भन्दा अब भिडियो त जस्ट यतिकै एउटा फ्लोमा बनिन्छ होइन, भिडियो बनाउँदा बनाउँदा एउटा त्यति बेला छुट्टै मुभमेन्टमा भएपछि इन्जोय भइन्छ क्या, अनि इफोर्ट लगाएको जस्तो लागेन क्या। तर एडिटिङ गर्दा चाहिँ अलिकति इफोर्ट लगाएको जस्तो लाग्यो है। यस्तै छ। अब चाहिँ म आफ्नो लोकेसनतिर पुगिसकेँ होइन। के के बोलेँ मैले ऱ्यान्डम है, जे माइन्डमा आयो त्यही बोलिदिएँ क्या। अहिले चाहिँ जे माइन्डमा आयो त्यही बोलिदिएँ होइन, सोचेन मैले केही पनि, जे माइन्डमा आयो जे सोचेँ त्यही बोलिदिएँ होइन। अब चाहिँ भिडियो एन्ड गर्नु पर्ला है, एन्ड गर्ने ठाउँ पनि आइसक्यो होइन। मजा आयो, आजको डे बेस्ट भयो। अब सिरियस हुन्छु है, सिरियस चाहिँ हुनु छ मलाई। अब सिरियस जबसम्म हुँदैन तबसम्म चाहिँ भनौँ न एक्सनमा पनि सिरियसनेस आउँदैन होइन। लाइक म चाहिँ शब्दमा मात्र सिरियस छु क्या, तर एक्सनमा सिरियस छैन जस्तो लाग्छ है। सो अब चाहिँ शब्दमा पनि सिरियस हुनु पऱ्यो र एक्सनमा पनि त्यो शब्दहरूको रिजल्ट एक्सनमा देख्नु पऱ्यो जस्तो लाग्छ है। सो अब त्यही हो, अब चाहिँ भिडियो एन्ड गरिदिनु पर्ला होइन।
अब भिडियो चाहिँ यहीँ सकाइदिन्छु। I hope तपाईँहरूलाई मजा आयो होला होइन। मेरो यो भिडियो हेर्नुभएको छ भने यहाँसम्म वा यहाँसम्म हेर्नुभएको छ वा पोज गरी गरी वा स्किप गरी गरी यहाँसम्म पुग्नु भयो भने चाहिँ thank you so much. अनि भिडियोमा यतिकै ऱ्यान्डम क्लिक गर्नुभएको छ भने पनि thank you so much होइन। सो यति भन्दै आजको यो भिडियो चाहिँ म एन्ड गर्न गइरहेको छु है। अब छिटै भेट्नेछौँ नयाँ च्यालेन्जवाला भिडियोमा, नयाँ च्यालेन्ज गरेको नयाँ पब्लिक च्यालेन्जवाला भिडियोमा, नयाँ कन्टेन्टमा, नयाँ पोडकास्टमा होइन, सबै चिजमा भेटिन्छ होला छिटै है। सो यति भन्दै आजको भिडियो म एन्ड गर्न गइरहेको छु। फेरि छिटै भेट्नेछौँ नयाँ भिडियोमा र त्यति बेलासम्म आफ्नो केयर गर्नु होला, आफ्नो बडीको केयर गर्नु होला, आफ्नो फ्यामिलीको केयर गर्नु होला र आफ्नो मजाले केयर गर्नु होला। धेरै केयर, मजाले केयर गर्नु होइन, धेरै केयर गर्नु होइन, त्यो केयर चाहिँ मजाले गर्नु होइन। अब आफ्नो इन्ट्रेस्टको कुराहरू सबै गर्नु, आफूलाई मन परेको कुराहरू सबै गर्नु, आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू सबै गर्नु होइन, आफूलाई जे जे इन्ट्रेस्ट छ सबै कुरा गर्नु। यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न गइरहेको छु। Thank you so much यो भिडियो यहाँसम्म हेर्नु भएकोमा। फेरि छिटै भेट्नेछौँ नयाँ पब्लिक भ्लगिङ च्यालेन्जमा। Thank you so much everyone.